तपाईँहरूको सहयोग चाहियो है दिदीबहिनीहरूको। अब आफ्नै आमा बोलाएको छ होइन, बच्चा पाउँदाखेरिलाई आमाले आएको बेलामा सबै ठिक थियो, राम्रै थियो, सबै गरिरहेको थियो सुरुमा पाएपछि। अनि त्यसपछि चाहिँ नि आमाको व्यवहार चाहिँ बिस्तारै, पहिला अब सानोमा आफू हुर्किँदाखेरि जस्तो थियो नि, चिच्याउने, कराउने, हेप्ने, तैँले गरेको केही पनि भएन, तरकारी काटेको मिलेनदेखि लिएर कसरी नुन राखेको पनि चर्को र कमायो भनेदेखि लिएर सानो सानो कुरामा क्रिटिसाइज गरिरहेको के होइन। बच्चादेखि नै त्यही गर्दै गर्दै आएको। अनि यहाँ विदेशमा आएर बस्दाखेरि पनि आमाको दुर्व्यवहार देखेर मनै खिन्न भइराख्ने कि। अनि हुँदा हुँदा अब कतै घुमाउन लयो, केही सामान किनिदियो भने त खुसी नै, नत्र चाहिँ फेरि ठुसिने टाइपको के होइन। कतिजनाको चाहिँ नि यो समस्या रहेछ कि, एकजनाको मात्र होइन रहेछ होइन। आफ्नै आमा हो, फेरि केही भन्नु भएन, कसैलाई पनि भन्नु भएन। अनि हुँदा हुँदा ज्वाइँलाई भनौँ त उहाँ छोरीको बुढालाई पनि चाहिँ नि जे पायो त्यही प्याच प्याच भनिरहेको छ। अब त्यहाँ फेरि यति पैसा पनि खर्च नगर्ने, यति लोभी, यस्तो पनि गर्दैन उस्तो पनि गर्दैन भने सानो सानो कुरामा न्यु खोज्ने टाइपको होइन। अब बुढाकै अगाडि ज्वाइँकै अगाडि जे पायो त्यही भनिदिइरहेछ, के गर्ने होला भनेर चाहिँ नि आफ्नै आमाले यस्तो छ, मलाई त कस्तो मनै भइरहेछ। अब होइन बच्चालाई डेकेयर पठाऊ भने पनि हामी छँदैछौँ नि, हेरिहाल्छौँ नि, बस्छौँ भनेर भन्नुहुन्छ। फेरि पठाउँ भन्यो भने भर्खर भर्खरै आएको छ भने जस्तो भयो, के गरेर चाहिँ नि बहानामा के गरौँ भनेर भन्नुभयो है। तपाईँहरू कतिजनाको त्यस्तो भइरहेको छ? धेरैजना दिदीबहिनीहरूको भइरह होला है, बाबुआमा होस् अथवा सासू ससुरा होस्, कोही होस् होइन, एउटाले अर्कोलाई खसाउने, गिराउने, नराम्रो भन्ने, अनि सानो बच्चादेखि जुन व्यवहार गरिरहेको छ त्यही चाहिँ दोहोऱ्याउने। उनीहरूले के रियलाइज गर्दैन भने तपाईँ पनि बुवाआमा भइसक्नुभयो, तपाईँ पनि आफ्नै घर हो, त्यो भान्सा तपाईँको भान्सा हो नि त, आमाको भान्सा त आफ्नो घरमा छ नि, आमाको घरमा छ नि त होइन। एउटा सीमा निर्धारण त गरेको, आफूले पनि सीमा निर्धारण गर्न सकिँदैन, गरेको नि उनीहरूले मिच्दिन्छन्, आफूले पनि उनीहरूले गरेको लिनलाई पनि आफू स्वीकार गर्न सक्नु पर्यो है। अब अर्को कुरा चाहिँ नि यसमा हाम्रो समाजमा चाहिँ नि कुनै पनि मानसिक समस्याहरूलाई चाहिँ नि कहिले पनि उपचार हुँदैन के होइन। अब तपाईँ बच्चादेखि नै तपाईँलाई चिच्याउने, कराउने, एकदमै नराम्रो खालको कन्ट्रोलिङ, अलिकति अहमता, अलिकति घमण्ड खालको, अथवा अरूलाई जहिले पनि मान्छे नगर्ने आफू मात्र भनेको जस्तो खालको छ भने त्यहाँ समस्या केही न केही पहिलेदेखि पो थियो कि, त्यस्तै खालको व्यक्तित्व पो छ कि, अलिकति डिफिकल्ट, अलिक अस्चिलो खालको होइन। अब आउँदाखेरि यति समयलाई मात्र भनेर बोलाउने, अनि फेरि चाहिँ नि हाम्रोमा सबभन्दा ठुलो गल्ती चाहिँ के गरिरहेको हुन्छन्, टाइम थपेर राखिदिन्छन्। अनि बाबाआमा भनेको उनीहरूको आफ्नो लाइफ केही पनि हुँदैन, सम्पूर्ण छोडेर आफ्नो बच्चा हुर्काउनलाई मात्रै आउनुपर्छ भनेको जस्तो हुन्छ क्या फेरि छोराछोरीलाई पनि होइन। तपाईँहरूले फेरि मलाई नै भन्नु होला, मैले पनि त्यही सोच्थेँ क्या होइन। अनि धेरै टाइम लाग्यो कि, अनि त्यसपछि चाहिँ नि होइन आफूलाई जे इच्छा लाग्छ, तपाईँहरूको रिटायर्ड लाइफ हो, जे मन लाग्छ त्यही गर्नु भनेर मैले चाहिँ बच्चाहरूलाई डेकेरै पठाइदिएँ। त्यो भयो भने सजिलो भयो भने आफ्नो हिसाबले बच्चा हुर्काउन पाइन्छ। अब आफूले गरेको केही पनि मिल्दैन क्या, हुँदा हुँदा बच्चालाई पनि झर्को मानेर कराइदिने, झगडा गर्ने, आफूलाई त गर्यो गर्यो, आफ्नो बच्चालाई त त्यस्तो नगरिदियोस् भन्ने हुन्छ। केही भन्यो फेरि ठुलो स्वर भइहाल्छ, चित्त दुखाएर रोइहाल्ने, अथवा यस्तो म भोलि नै जान्छु भन्ने, यसो उसो गर्ने उसो गर्ने होइन, सँगै सम्बन्ध पनि के बिगार्नु भनेको जस्तो लाग्छ। सबभन्दा गाह्रो काम चाहिँ भान्सा एउटै भयो भनेर भन्नुहुन्छ मेरो मम्मीले, हाम्रो त छुट्टा छुट्टै छ है। भान्सा एउटै भयो भने चाहिँ सबभन्दा गाह्रो के, उसले पकाएको मिल्दैन, उसले पकाएको मिल्दैन भनेर अब सबैको त्यही पनि मिल्दैन होइन। खास बुवाआमा आउँदाखेरि चाहिँ उनीहरूको आफ्नो स्वतन्त्रता पनि गएको हुन्छ, अनि त्यो एडजस्ट गर्न पनि गाह्रो भइरहेको हुन्छ, कोठामै थुनिएर बसिरहेको हुन्छ, बच्चा मात्रै हेरेर आएपछि अब मलाई पनि यो गरिदियोस् भने हुन्छ, आफूले ब्रेक पाइयो हुन्थ्यो भने जस्तो हुन्छ, कहिले पनि केही पनि हुँदैन। त्यही भएर बोलाउने हो भने सीमित समयलाई बोलाउने, अनि त्यसपछि चाहिँ नि उहाँलाई जे इच्छा लाग्छ त्यही गर्नु भनेर उहाँहरूको इच्छा अनुसारले उहाँहरूबाट धेरै एक्सपेक्ट गर्नु भएन कि। बुवाआमाबाट हामीले हामीलाई हुर्काइदिनु भयो, यहाँसम्म पठाइदिनु भयो, आफ्नो गरेर खाइरहेछ, तर सधैँ सबै कुरा बच्चा बच्ची भनेको उहाँहरूले नै हुर्काइदिनुपर्छ, उहाँहरूकै जिम्मामा हो भनेर चाहिँ सम्झिनु हुँदैन कि कहिले पनि। त्यताबाट चाहिँ नि उनीहरूको पनि आफ्नो जीवन छ, बुवाआमाको पनि, उनीहरूको पनि अब केही, अब बाबुआमा पनि छुट्टिएर बसिरहेको हुन्छन् कति समयमा, त्यहाँ कुरा आउँछ होइन, कति गाह्रो हुन्छ कति कुरामा, बाउले पो आमालाई होल्ड गरेर राखिरहेको हुन्छ, आमाले बाउलाई होल्ड गरेर राखिरहेको हुन्छ कति कुरामा, के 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 कुराहरू त्यो नराम्रो केही नहोस् भनेर। यो कुराहरूमा चाहिँ तपाईँहरूको पनि केही आइडिया छ भने लेख्नु है। यो चाहिँ सबभन्दा गफ नगरिएको कुरा हो। आफ्नो बाबाआमा पनि धेरै भयो अथवा यो भयो भनेर हतनपत बाबाआमाको कुरा आउनु बित्तिकै यहाँ भगवान् सरी आफ्नो बाबाआमा पनि त्यस्तो भन्ने, कस्तो कुपुत्री रहेछ यो त्यो भनेर आउला कति कुरामा। तर आफआफ्नो अब तपाईँको आफ्नै बच्चादेखिको चाहिँ नि जुन एउटा दुर्व्यवहार एउटा सहेर आउनुभयो, जहाँ चाहिँ नि एउटा कनेक्सनै छैन, जहाँ तपाईँलाई सधैँ डरै डर हुनुहुन्छ, अहिले आमासँग कुरा गर्न पनि डराउनुहुन्छ भने तपाईँले त्यही कुरामा फेरि त्योबाट अगाडि नै बढ्न आफ्नो ओनरसिप पनि लिन पाइरहनु भएको छैन कि। आफ्नो जीवनको बच्चा पाएपछि तपाईँ बुढाबुढी मिलेर आफूले हुर्काउनुपर्छ नि। भनौँ न, मेरो बच्चाहरूको टिचरको छोरीले चाहिँ बच्चा पायो, उनीहरू भेट्न मात्र जान्छन्, रात पनि त्यो छोरीले भन्यो भने मात्र एक दुई रात बस्न जान्छन् नि, नजिकै छन्, तर उनीहरूले हुर्काउनुपर्छ, त्यो बच्चा उनीहरूकै हो, तिनीहरूले सिक्नु पऱ्यो नि, उनीहरूले त्यो अनुभव लिनु पऱ्यो नि भनेर उनीहरू टाढैबाट के दिन बिताउने, गएर 2-4 घन्टा रमाइलो गर्ने बा हजुरबा हजुरआमाको न्यास्रो मेटाउने त्यो आफ्नो ठाउँमा छ, तर पुरै हाम्रो चाहिँ फेरि चलन पुरै सर्लक्क जिम्मेवारी उनीहरूको भनेर आफूले पनि गरियो कति कुरामा। तर अहिले हेर्दाखेरि त ए त्यस्तो पनि हुँदो रहेछ भनेर हामीले चाहिँ नि सानोदेखि नै मान्छे नै राखेर होइन, घरमा नै मान्छे बोलाएर होस् अथवा डे केयर पठाएर होस्, हामीले चाहिँ त्यसरी व्यवस्था गऱ्यौँ। सकभर आफ्नो बच्चा आफूले नै हुर्काउनुपर्छ भनेर बाबाआमालाई जे इच्छा लाग्छ, हजुरहरूलाई जे इच्छा छ, जति पार्टिसिपेट हुनु मन छ त्यति हुनु, त्योभन्दा धेरै चाहिँ नि पर्दैन भनेर चाहिँ हामीले त्यसरी गऱ्यौँ पहिला है। सुरुमा अब नबुझ्दाखेरिको छुट्टै भयो। अब त्यो कुरा चाहिँ याद गर्नु है। तपाईँहरूको पनि के आइडिया छ भने लेख्नु। यो गाह्रो छ धेरैजनाको। अब सधैँ घुमाउन लगिदिनु पर्यो, सधैँ चाहिँ नि यता अब घुम्न भनेर आएका हुन्छन्, अब बच्चा प्रेग्नेन्ट हुन्छ बुढी होइन, कहाँ घुमाउन लानु, बच्चा भरै भोलि भए हुन्छ, घुम्नै पुगेन, यो सामान किन्ने, नयाँ घर फेरि नेपाल फर्किँदाखेरि सबैलाई फेरि फोन महँगो महँगो, यो कुरो गऱ्यो कुरैको दुःख है। यसमा चाहिँ नि यो गाह्रो छ आफ्नो टेक केयर गर्नु। बच्चालाई चाहिँ नि डे केयर पनि पठाउनु पऱ्यो, कराहरू सिक्छन् भनेर घरमै राखेर फेरि राखे पनि त्यही फोन देखाउने, टिभी देखाएर मात्र छोडिदिने हो, गफ गर्ने दोहोरो हुन त कतिजनाले गर्लान् कतिजनाले नगर्लान्। त्यही भएर बरु डे केयर पठाउनु इन्टरेक्टिभ हुन्छ, आफू बरु कम काम गर्नु, आफैले मिलाएर होइन, बुढा त्यो बच्चाको त्यो फर्मेटिभ इयरमा त्यो कुराहरू चाहिँ नि गर्नु न है। Thank you.